बाउडन।
कहाँ जाने होला त? अब लुगा सुगा फेर्न पर्यो, अनि त्यसपछि यसो जान्न साथीहरू भेट भइहाल्छ के।
यो कहाँ जानु लाग्छ भयो, पछ्याक परिरहन्छु।
बहुत बसन्त छ त, गन्ध फैलिएछ। यति भएपछि त कसो नहोला र, होइन?
होइन बाबु, त यसो चिच्याट्ट परेर झिलिमिली बनेर कता हिँडेस् त? च्याट्ट परेछ जस्तो ट्याक्क सेन्टो सेन्टो छर्किने बसाउने।
अरे म त्यही पर गएर आउँछु के, त्यो एउटा साथीले बोलाएको छ, म त्यही गएर आउँछु। अरे त्यो थियो मेरो एउटा साथी छ के, एकदम काम पर्यो अरे, त्यो म त्यहाँ गएर आइहालेँ होइन।
को हो त्यो साथी? जतिखेर बोलाइरहन्छ त्यस्ता अब केटाहरूसँग हिँड्ने होइन। तँ पनि बिग्रिनु भइस्, चुरोट खान सिकिन्छ, सब खान सिकिन्छ। मलाई रिस उठ्छ, मलाई के सम्झिखास्? गाला साला पड्काइदिउँला फेरि।
कहाँ जानु भनेको अनि खालि यस्तो यस्तै कुरा गरेर झ्याउ लाग्ने यताउति हुन्छ नि त, मेरो प्रिय मित्रहरूले दिएको।
यो के सुन्दैछु, प्रिय मित्र पो भन्छ त डाम्डाले। त धेरै सन्किरहेको छस् भन्ने मैले बुझिरहेको छु। मलाई यो पटकेस भएन, चोर जस्तो देखिछस् त, चोर जस्तो देखिछस्, मुख ढाकेर हिँडेछ। यसो हुन्छ नि, छ्याक्क ढाका टोपी लगाउने नेपालीको छोरो भएर हुन्छ नि, केटाहरू जस्तो भएर हिँडेछ त हल्लिँदै हिँड्दैन।
ढाका टोपीको कुरा गर्नुहुन्छ यार। अरे पहिलाको त्यो तपाईँको जमानामा ढाका टोपी लगाएर हिँड्ने थियो होला नि, अहिले हामीलाई यस्तो वाला लगाएर हिँड्ने जमाना छ, यस्तो लगाएर हिँड्नु पऱ्यो नि त। ए तपाईँ पनि भेजा नगर्नु कि, भेजा चाट्नुहुन्छ यार। क्याप लगाउनु पनि नआउने मलाई, यति क्याप लगाउनु नआउने, यति क्याप लगाउँदा पनि चोर जस्तो देख्छु म। ए त यो त फेसन हो क्या बाबा, फेसन हो।
यस्तो पनि फेसन हुन्छ, के को फेसन हो? नेपाली संस्कृतिलाई बिगार्ने भनेको यस्तै त जस्तो नालायक केटाहरू भएर सब बिगार्ने भयो। हाम्रो देशको संस्कृतिलाई खतमै पार्ने भयो, खतम।
जमाना अनुसार चल्नु पर्यो, हिँड्नु पर्यो, नत्र भने हामीले बिल्ला हानिहाल्छ नि यार। तपाईँ जस्तो सोड्डो जस्तो भएर हिँड्नु भएन नि, हामी जस्तो उमेरको मान्छे भएर।
कस्तो जमाना भन्छस्, जमाना त्यस्तै हो, मान्छे चेन्ज भएको जमाना त्यस्तै हो। धेरै बात गर्छस् तैँले, मलाई नसिका। तँभन्दा म धेरै पहिलाको मान्छे हो। बाउबाट अर्ती उपदेशहरू सुन्नुपर्छ तैँले, हामीलाई उल्टै सिकाउनु खोज्छ। ज्याठ।
झाँसी झुसी म काम गर्ने होइन कि, ए बा पनि भेजा गर्ने कि।
अरे हाम्रो उमेरमा त ट्याक्क ढाका टोपी लगाउने शिरमा, अनि त्यसपछि यत्रो ड्यामबुट हो कि के भन्थ्यो हाम्रो पालोमा, त्यही पड्काएर हिँड्ने थियो के रे। तैँले त अब के के लाउँछस् के के
ए त्यस्ता कुरा घाममा सुकाइदिनेहरू, म त्यस्तो गर्नेवाला छैन, जे छु म ठिक छु। यति गर्दा नि के हो र,
होला, यस्तो यस्तोमा खर्च गर्छ। मेरो पैसा सबै सत्यानाश गराएको यस्तैबाट रहेछ। खुरुक्क त्यो निकालिहाल त, त्यो निकालिहाल।
सब तपाईँको पैसा हुन्छ के? ए मै कमाएको छैन पैसा, अलिअलि तपाईँहरूलाई यसो चुरोट सुरोट खानुलाई यसो दिइरहेको छु त। खालि मेरो पैसा दियो, मेरो पैसा दियो, अरे मेरो कमाइमा रमाएको छु यार, रिस उठ्ने यार।
हो, मेरो पैसा खर्च नगरिकन त यत्रो भइसकिस्। ए, तँलाई सानो हुँदाखेरि कसले पालेको थियो? मैले त पालेको थिएँ नि। अहिले ठुला कुरा गर्दो रहेछ, यस्तो नालायक छोरा जन्मिनु भन्दा त नभएकै ठिक थियो, आनन्द थियो, हाँसुक्क थियो।
भयो भयो भयो, के म ढाका टोपी लगाएर हिँड्नु? म चोर जस्तो त्यतिखेर देखिन्छु, सुट्टो जस्तो म देखिन्छु ढाका टोपी लाउँदा। कस्तो कुरा गर्नुहुन्छ अरे।
ज्याठा धेरै बोल्छस् त, गाला साला पड्काइदिउँला। धेरै बोल्छ क्या त्यो, भनेको पट्टिकै बाटो खालि लखर लखर कात्तिक कुकुर जस्तो गरेर हिँडेको छ। केही काम गर्ने होइन, घरको एउटा सिङको भातरी काम गर्ने होइन। ए के हो यस्तो?
जमाना अनुसार चल्नु पर्यो, जमाना अनुसार चल्नु पर्यो, हिँड्नु पर्यो।
बाहिर नहिँड्ने भनिरहेको छ त नहिँडी बसे के हुन्छ? लखर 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 हिँड्छस् त धेरै बढी। थपक्क गएर त्यहाँ भाँडा माझेर आइज त, तेरी आमा बिहा भएपछि यसो सहयोग पनि हुन्छ, लखर लखर कुकुर चाहिँ हिँड्नु पर्ला।
मलाई पटक्कै मन पर्दैन, काम गर्दैन, भाँडा माझ्ने काम। अरे म यस्ता काम गर्छु, म सानो सानो काम गर्ने मान्छे हो। ठुल्ठुलो काम गर्नु, म यस्ता काम गर्दैन, यस्ता झाँसी झुसी म काम गर्ने होइन कि। बरु भन्नु न ठुल्ठुला काम के, ठुल्ठुलो काम हुन्छ नि। अचम्म छ यार, म त्यस्ता काममा लाग्दैन म। हेर्नु बाबा, मलाई जेसुकै भन्नु, मलाई बाल भएन कि बाल भएन।
भयो भयो, धेरै नाटक गर्नु पर्दैन, थपक्क त्यो लोकाएर त्यहाँ बसिहाल त। फेरि मैले लाठोले फेरि हान्नु नपरोस् तँलाई भन्दैछु, सम्झाएको छु, मान्ने भने होइन। यत्रो उमेर भइसक्यो, म आँखा पनि देख्दिनँ, कालो चस्मा लाउनु पर्छ, कालो कालो देख्छु, तैँले त सेतै देखियो लस्करे। कति समस्या छ मलाई मात्र थाहा छ।
ए त्यस्ता कुरा घाममा सुकाइदिनु हेर्नु, म त्यस्तो गर्नेवाला छैन। जे छु म ठिक छु। बरु भोलि बिहानै आउँछु म छिटै। बाई।
उतै गएर बस, आउनु पर्दैन साँझ। उतै खान दिन्छन् होला नि, उतै जहाँ जहाँ जाने हो उतै खास्, उतै बसेस्, आउनु पर्दैन। यस्ता नालायक छोरो हुनुभन्दा त नभएकै बेस थियो।